आज मन्डे, काममा जान पर्ने थियो तर काम गएन म। भिडियो आयो, भिडियो हालेर बसेँ किनभने
जुत्ता लगाउन पनि मिलेन, त्यस कारणले चाहिँ अब त्यो स्टिल टो जुत्ता लगाउनु पर्छ काममा।
यतिखेर चाहिँ 9 बजेको छ। अहिले अब नास्ता खाने बेला भयो, नास्ता खान पर्यो। आज नास्तामा चाहिँ ब्रेड छ, यो ब्रेड अन्डा। आज यो अन्डा सपनाले बनाएर राखिदिएको रहेछ। अन्डा, ब्रेड, काँक्रा। सो गाइस, यो जो छ हो, यो चाहिँ यसलाई नाम लेखेको छ म्याक्टी, तर हामीले नेपाली आफ्नो नेपालीको अब चल्ती ल्याङ्ग्वेजमा, चल्ती भाषामा चाहिँ यसलाई हामीले चाहिँ अब नुने चिया भनिन्छ। नुने चिया खाने हो आज भनिन्छ है। त्यो नुने चिया भन्छु मैले अहिले, नुने चिया। र यो चाहिँ मेड इन मलेसियाको हो। हामीले चाइनिजको होला भन्थ्यो तर मेड इन मलेसियाको रहेछ। र यो नेपालबाट मगाएको थियो, यो केही दुई चार पाँच महिना अगाडिको कुरा होला सायद त्यो। र न्युयोर्कमा पनि पाउँछ यो। न्युयोर्कको त्यो ज्याक्सन हाइटको रेलवे स्टेसनको राइट साइडतिर त्यो टिबेटन मार्केटहरू छ, त्यहाँ पाउँछ। यहाँबाट हामीले न्युयोर्कमा हुँदाखेरि त्यहाँबाट पनि लिएर खान्थ्यौँ। र अहिले चाहिँ यसलाई चाहिँ अब तपाईँ गिलास पानी ल्याउनुहोस्, तातो पानी, त्यसमा चाहिँ यो यहाँबाट फोर्ने, यहाँबाट चाहिँ यस्तो गरेर यो यस्तो यो कट देखाएको छ, यो कट जस्तो च्यातेर अनि चाहिँ तातो पानीमा हालेर खाने। त यसरी खाँदाखेरि चाहिँ अब कसैलाई चिनी लागेन भनेपछि चिनी अलिकति थप्न पनि सक्छ। अब कति खान्छ चिया चिनी आफ्नो हिसाबले थप्ने, मलाई त ठिकै भएछ। र मेरो ब्रेकफास्ट सुरु गर्छु अब। सो आज म घरमा एक्लै छु, सन्दीप पनि काममा, सपना पनि काममा। सपनाले अन्डा बनाएर राखिदिएको थियो, म ब्रेडमा हालेर अन्डासित ब्रेड खाँदैछु। बुढिया पनि काममा। ब्रेकफास्ट खाने बेलामा म एक्लै भएँ यार, सबैलाई मिस गरेँ। यहाँ अमेरिकाको लाइफ भन्ने कस्तो रहेछ भनेपछि आज मेरो कामको सेड्युल छ र म काममा गएन। काममा गएन भने कस्तो लाग्छ भनेपछि कस्तो कस्तो फिलिङ हुने रहेछ कि, मतलब काम त्यत्तिकै अलिकति बिमार भइयो हल्का, अन्त काममा गइएन, गए पनि चल्ने थियो होला। र नगएपछि होला आज काममा गएन यार, कसरी दिन पास गर्ने र किन गएन, जानै पर्ने थियो जस्तो लाग्छ कि यहाँको काम गर्ने, अब काम गरिरहने माहौल भएर होला। पहिला पहिला जस्तै अब हाम्रो हिन्दू समाजमा के हुन्थ्यो भनेपछि लोग्ने मान्छेले काम गर्ने, आइमाईहरू घर बसेर, लेडिजहरूले चाहिँ घर बसेर घरको देखभाल गर्ने, अनि बुढाले कमाएर लिएर आउँछ, बुढाबुढी चाहिँ बुढियाले घर सम्हाल्छ, बुढाबुढी चाहिँ अब त्यसै गरी बुढाबुढीको जिन्दगी गइरहेको हामीले अब पहिला पहिला त्यस्तै देख्थ्यौँ। यस्तो सिरियलहरूमा पनि अब त्यस्तै त्यस्तै देखाउँथ्यो पहिला पहिला। र अहिले आएर यसो सोच्छु कहिले कहिले, अब बुढिया म यहाँ बसेर मजाले ब्रेकफास्ट खाइरहेको छु र बुढिया काम गरिरहेको छ र यसो लाग्छ यार म काममा जानुपर्ने थियो, बुढिया बरु घर बस्यो हुन्थ्यो जस्तो लाग्छ। र आजभोलिको जमानामा अब केटा र केटीहरू केही फरकै छैन होइन, पहिला पहिला जस्तो सोच छैन र बराबरै हो, त्यो कमाउनै पर्छ। अब दुईवटा कम्पिटिसनमा हिँड्छन् यो ठाउँमा। मेरो ब्रेकफास्ट पनि अलमोस्ट सकियो है। गाइस, म आइपुगेँ अहिले the home depot. अनि होम डिपोटमा आइपुगेँ म चाहिँ। त्यही हो, लौकी र सिमीको लागि साँक्रोहरू जस्तो यस्तो र के चाहिँ डन्डाहरू लिएर सही रसीले बाँधेर बनाउनु पर्ला नि। सो म अहिले इन्ट्री गर्दैछु नर्सरी डिपार्टमेन्टतिर। यहाँ रेन्टल गर्ने एरिया हो। फुलहरू हेर्नु न, के राम्रो छ यार। म खोज्दैछु के के पाउँछ। होम डिपोमा हेर्नुहोस् फुलहरू, नर्सरीहरू। यो होम डिपोटको यो भाग मैले खोज्न आएको के हो भने चाहिँ यो पो हो यार, यो पर्फेक्ट छ। यो यस्तो गरेर धान्छ धान्दैन होला। I think this one is good. 9 रुपियाँ 47 पैसाको एउटा। यो कतिको? 398। यो दुइटा यो लैजानु पऱ्यो। 970। यो चाहिँ दुइटा यो। ओके, यो दुइटा लैजान्छु। यो पनि लैजानु पर्ला। सो अरू के छ यार? मैले खोजेको त्यही हो, अरू यता केही देखेन। यो चाहिँ पौधा फुलहरू मात्रै हो, प्लान्टहरू। त्यो गाइज यहाँ चाहिँ छ यो होम डिपोटको ठुलो स्टोर हो। यो भित्र जो छ हामी भित्रको पोर्सनमा चाहिँ अब घर सम्बन्धित जति पनि अब घरमा चाहिने पर्ने, घर बनाउँदाखेरि चाहिने पर्ने आइटमहरू सबै यहाँनिर पाउँछ है। तर यो बाहिर चाहिँ यो खेतीहरू, डेकोरेसनहरू, फुलहरू, नर्सरीहरू बनाउनुको लागि जे चाहिन्छ त्यो चाहिँ यहाँ बाहिर राखेको छ। म आज भित्र जाँदैन, मेरो काम पनि छैन। सो म यहीँ हेर्छु मलाई चाहिएको के हो त। यो ठिक छ होला जस्तो लाग्यो यार। यो कस्तो यसको प्राइस स्ट्यान्ड 41 रुपिस हो के त? यो ल्याउनु पर्छ कि यार यो? अनि what is this? थाहा छैन। 6 feet height red fencing, fencing गर्नको लागि यो पौधाहरूलाई फेन्सिङ गर्नको लागि यार। ल हेर्नुहोस् ल, कस्तो राम्रो राम्रो गुलाबको फुल। सिजन छैन अहिले। ल हेर्नु, यो पनि डेकोरेसनको लागि राखेको छ यार। हाम्रो गाउँघरतिर त्यत्तिकै झाडीमा फालिएको हुन्छ, यसलाई देखे पनि रिस उठ्छ, कस्तो झार भएको भन्ने। अहिले यहाँ जो छ यसरी जो छ डेकोरेसनको लागि राखेको छ। यो त ठिकै छ, सनफ्लावर हो। हेर्नु त मखमली फुल के हो यो फुलको नाम पनि यार, पेटुनिया, पेटुनिया फुल हो यो। यो स्प्रिङ सिजनमा चाहिँ फुलहरू लगाएर फुलको माथि यो पौधाहरू चाहिँ यो बटरफ्लाई डेकोरेसनको लागि राख्छन् कि है। सो यो छवटा लैजान्छु यार म, दुई चार छवटाले इनफ हुन्छ होला। छवटा लैजान्छु। यो के हो? टमाटरको बारीको लागि हो, यो टमाटरको लागि लैजानु। अनि यहाँ बान्ने रसी, यो चाहिँ रसी, रसी पनि लैजानु पऱ्यो, तर यो लैजान्न, यो बेकार हुन्छ। यो लैजानु पऱ्यो, अस्ति मैले लगेको छु एउटा। यो र यो कति हो? 560, 598। And what is this? यो छ। ल आजको मेरो किनमेल चाहिँ यति नै हो। ल होम डिपोमा आएर चाहिँ यो यति मैले लैजान्छु, यति आइटमहरू है। यो छवटा अरे यो रस्सी लगेर आज चाहिँ कारवाही गर्नु पऱ्यो यार। साह्रै साह्रै भयो, बारीमा हेर्दाखेरि चाहिँ पुरा अठो लाग्छ, गर्न नगरौँ भनेको। सो गाइज, अघि होम डिपोटबाट ल्याएको यो वुडनको लकडीहरूबाट मैले लकडी गाडेर त्यसमा चाहिँ रस्सीहरू लगाएर चाहिँ ठाकुरो बनाउने कोसिस गर्दैछु र ठाकुरो बनाएको छु। हेरौँ यो कहाँसम्मको सक्सेस हुन्छ। सो गाइज, आजको भिडियो भोलिन्टियर टाइम अफ, जो कि काम त थियो तर भिडियो लिएर बस्यो। सो आजको दिनभरिको काम यही थियो। अलिकति जस्तो लाग्यो, यदि मन परेमा लाइक गरिदिनु होला र एक सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट पनि गर्नु होला। हजुरको कमेन्टको पनि धेरै आवश्यकता छ मलाई। Thank you, फेरि भेटौँला, नमस्ते।